काठमाडौंस्थित अमेरिकी राजदूतावासले भिसालाई सही तरिकाले प्रयोग गर्न आग्रह गरेको छ। बुधबार सामाजिक सञ्जाल मार्फत राजदूतावासले भिसालाई सही तरिकाले प्रयोग गर्नु जिम्मेवारी भएको बताएको हो। दूतावासले अमेरिकी भिसा पाइसकेपछि समयमै अमेरिकाबाट नफर्किए भिसा रद्द हुने चेतावनी समेत दिएको छ। यस्तै भिसाका शर्तहरूको उल्लङ्घन गरे भिसा रद्द हुनुका साथै अमेरिकाबाट फर्काइने चेतावनी दिएको हो। दूतावासले भिसाका शर्तहरूको पालना नगरेको खण्डमा भविष्यमा भिसा प्राप्त गर्न गाह्रो पर्ने बताएको छ। दूतावासले भनेको छ, तपाईले भिसालाई सही तरिकाले प्रयोग गर्नु तपाईको जिम्मेवारी हो। यदि तपाई समयमै अमेरिकाबाट फर्कनु भएन वा भिसाका शर्तहरूको उल्लङ्घन गर्नुभयो भने तपाईको भिसा रद्द हुन सक्छ। अमेरिकाबाट फर्काइने सम्भावना हुन सक्छ र भविष्यमा भिसा प्राप्त गर्न गाह्रो पर्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले पछिल्लो समय आप्रवासन नीतिलाई कडाइका साथ पालना गरेको छ। ट्रम्प प्रशासनले आप्रवासन नीतिलाई कडा बनाएपछि राजदूतावासले पछिल्लो समयमा सचेतना र चेतावनी जारी गर्ने गरेको छ। दूतावासले यसअघि भिसा आवेदनमा नक्कली कागजात फेला भेटिए सम्भावित खतरा हुन सक्ने जानकारी प्राप्त गर्ने र तुरुन्तै सम्बन्धित सबै अमेरिकी सरकारी निकायहरूलाई जानकारी गराउने गरिने बताएको थियो। राष्ट्रिय सुरक्षाको रक्षा गर्न र अपराधीहरू तथा गैरकानूनी व्यक्तिहरूलाई बाहिर राख्न समन्वय गरिरहेको समेत बताएको थियो। जब हाम्रो अधिकारीहरूले भिसा आवेदनमा नक्कली कागजात फेला पार्छन् वा कुनै व्यक्तिबाट सम्भावित खतरा हुन सक्ने जानकारी प्राप्त गर्छन्, हामी तुरुन्तै सम्बन्धित सबै अमेरिकी सरकारी निकायहरूलाई जानकारी दिन्छौँ। हामी राष्ट्रिय सुरक्षाको रक्षा गर्न र अपराधीहरू तथा गैरकानूनी व्यक्तिहरूलाई बाहिर राख्न समन्वय गरिरहेका छौँ, दूतावासले भनेको थियो। दूतावासले भिसा आवेदनका लागि नक्कली कागजात बुझाउनु गम्भीर गल्ती रहेको बताउँदै आएको छ। राजदूतावासले भिसा आवेदनका लागि नक्कली कागजात बुझाउनु गम्भीर गल्ती रहेको बताउँदै यस्तो गरेमा भिसाका लागि अयोग्य ठहरिने चेतावनी समेत दिएको छ। दूतावासले अमेरिकी विदेश मन्त्रालयले भिसा प्रणाली सुरक्षित राख्न र देशको सुरक्षाको रक्षा गर्न कडा जाँच र सुरक्षा प्रक्रिया अपनाएको समेत स्मरण गराउँदै आएको छ।